नजिक गएर।
मेनुकाको त गायकीपन त सबैजनाले देख्नु भएको छ। उसको मान्छे मात्रै सानो होइन, उसको आवाज यस्तो परिपक्व बनेको आवाज छ। शिरफुल लगाउने धोको पुरा भयो बरिलाई, अहिलेको तिज त नाच्दा नाच्दै गयो बरिलाई। र मेनुकामा यस्तो क्षमता पनि छ कि उसले जस्तो मिठो दोहोरी गाउँछ उस्तै मिठो आधुनिक पनि गाउँछ क्या, अझै आधुनिक गाउँदा मिठास लाग्छ मलाई।
धेरै हेर्थेँ, अब उहाँहरूले गाउनुभएको लाइभहरू सबै हेर्थेँ, गीतहरू त्यस्तै हेर्थेँ। अब फ्यान पनि भनौँ, ठुलो फ्यान पनि थिएँ।
दाइले राति पनि गेम खेल्नु हुँदैन, कहिले पनि नखेल्ने। अब
म खेल्दिनँ नि त अहिले त, पहिला खेल्थेँ। अब
मलाई दिनु न,
मेरो फेसबुक आइडी हो कि।
म चलाउँछु नि तपाईँको फेसबुक आइडी।
त्यस्तो गर्नुहुन्न।
त्यही पनि ल मसँगै छ नि होइन।
आज फेरि रेकर्डिङ स्टुडियो छिर्दा चाहिँ पहिलाचोटि छिरेको जस्तै अनुभव भयो के, पहिलोचोटिको याद आयो के, पहिलोचोटि म आएको थिएँ त्यही।
है। दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न हाइलाइट्स र टाइटल थम्बनेलमा पनि बुझिने गरी हामीले राखिदिएका छौँ आजका अतिथि को हुनुहुन्छ भनेर। तपाईँले पछिल्लो समयमा धेरै रुचाउनु भएको र खोज्नु भएको गायिका मेनुका परियारको स्वरमा आज एउटा नयाँ गीत पनि रेकर्डिङ भएको छ। रेकर्डिङ सँगसँगै हामी उहाँसँग छोटो कुराकानीमा जुटेका छौँ। मेनुका परियारको स्वरमा गीत कहिले आउँछ भनेर हामीलाई पनि दर्शकले धेरै सोध्नुहुन्थ्यो उहाँको पुरानो अन्तर्वार्ताहरूमा र नयाँ अन्तर्वार्ताहरूमा पनि मेनुकाको आवाजमा गीत नयाँ सुन्नु पर्यो भन्नुहुन्थ्यो र आज सोही अनुसार उहाँको स्वरमा नयाँ गीत पनि रेकर्डिङ भएको छ। आज हामी उहाँको पछिल्लो अवस्थाको विषयमा पनि जानकारी गराउनेछौँ। साथसाथमा उहाँको आमा जो 10 वर्षपछि आमा छोरीको भेट भएपछि आमाको स्वास्थ्य अवस्था के छ यो विषयमा पनि जानकारी लिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सनुहोला भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। बहिनी, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
काठमाडौँको बसाइ कस्तो हुँदैछ?
ठिकै हुँदैछ।
आज गीत पनि रेकर्डिङ गर्नुभयो, एकै दिन दुईटा गीत गाउनुभयो है?
हजुर हजुर, धेरै पछि गाउँदा अलिक गाह्रो पनि भयो।
हजुर, गाह्रो नै भयो। स्वर त मिठो रहेछ, अझै मिठै बनाइरहनु भएको छ, स्वरलाई जतन गरिरहनु भएको छ।
हजुर, फेरि गाउनुपर्छ, फेरि यतै आउने भनेर चाहिँ स्वरलाई राखिरहेको छु।
रियाजहरू प्र्याक्टिसहरू गर्नुहुन्थ्यो? हजुर, राखिरहनु, जतन गरिरहनु भएको थियो।
हजुर, जतन गरिरहेको छु।
रियाज पनि गर्नुहुन्थ्यो घरमा आउँदा कहिलेकाहीँ?
रियाज भन्दा नि आफै जे सुनेर गाइरहन्थेँ, युट्युबहरू हेरेर के के आएछ, के के नयाँ नौलोहरू छ सबै हेरेर गाइरहन्थेँ।
हजुर, जस गीत गुनगुनाइरहनुहुन्थ्यो होइन?
हजुर
यस बजारमा कुन कुन गीत आछन्, कुन कुन गीत चलेछन्, त्यस अपडेट चाहिँ लिइरहनुहुन्थ्यो होइन?
हजुर।
अनि अब थोरै अनुभव सुनाउनुहोस् न, लामो समयपछिको रेकर्डिङ आज लगभग एक वर्ष पछाडि स्टुडियोमा गाउन छिर्नु भएको छ होइन? कस्तो कति गाह्रो भयो भाका टिप्न, शब्दहरू टिप्न कति गाह्रो भयो?
भाका टिप्न र शब्द अब त्यस्तो त पहिला जस्तै हो, त्यस्तो केही लागेन।
हजुर,
जे होस्, आज फेरि रेकर्डिङ स्टुडियो छिर्दा चाहिँ पहिलाचोटि छिरेको जस्तै अनुभव भयो के, पहिलोचोटिको याद आयो के, पहिलोचोटि म आएको थिएँ त्यही दिनै याद आएको।
है, हो, पहिलोचोटि आलापमा गीत गाउँदाको याद आयो तपाईँलाई होइन?
हजुर
तपाईँको पहिलो रेकर्डिङ गीत नै चल्यो बतास होइन?
हजुर
हजुर, भनेपछि त्यही गीतको रेकर्डिङको झल्को तपाईँलाई आज लाग्यो होइन?
हजुर, धेरै पछि।
दर्शकहरूले धेरै खोज्नुहुन्थ्यो र सर्जकले पनि मेनुकालाई धेरै खोज्नुहुन्थ्यो गीत रेकर्ड गराउनको लागि, स्वर भराउनको लागि। तपाईँको अलिकति बसाइ टाढा भएको हुनाले पनि अब अनुकूल मिल्ने थिएन। अब के तपाईँको स्वरमा गीत रेकर्ड गर्न चाहनेहरूले अब के तपाईँ यतै बस्नुहुन्छ अथवा अब नियमित रूपमा गीतहरू सङ्गीतमा लाग्नुहुन्छ अथवा कसरी सम्पर्क गर्ने, यो बारेमा भन्नुहोस् न।
हजुर, अब यतै बसाइ यतै हुन्छ। अब मलाई सम्पर्क अब फेसबुकमा जेमा गरे नि, नम्बरमा गरे नि हुन्छ।
हजुर, तपाईँका फेसबुकमा पनि अब धेरै फेक एकाउन्टहरू पनि छन् कि पेजहरू पनि छन् होला, ग्रुपहरू छन् होला होइन? तपाईँको अफिसियल चाहिँ फेसबुकमा के छ?
अहिलेसम्म त मैले बनाएको छैन, सबै फेकै छ, पेजहरू युट्युबहरू सबै फेकै छ।
हजुर
अब केही दिनपछि बनाउँछु, त्यसपछि म आफै भिडियो पनि हाल्छु, अनि त्यसमा चाहिँ सबैले लाइक कमेन्टहरू गरिदिनु होला बनाइसकेपछि।
हजुर, ए भनेपछि के तपाईँले युट्युब पनि आफ्नै अफिसियल खोल्दै हुनुहुन्छ?
हजुर।
भनेपछि मेनुका च्यानल, मेनुका परियारको अफिसियल युट्युब पनि अब हेर्न पाउँछ होइन?
हजुर।
के युट्युबभित्र गीतहरू पनि राख्नुहुन्छ, भिडियोहरू के के राख्नुहुन्छ?
अब गीतहरू के के हुन्छ अब।
हजुर। अनि फेसबुकमा चाहिँ तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम हुन्छ नि, अथवा वाट्सएप, फेसबुक, इमो, भाइबर हुन्छ, अब टिकटक, धेरै माध्यम मार्फत अहिले सम्पर्क गर्ने माध्यम छ, अथवा मोबाइल नम्बर। मेन तपाईँलाई सम्पर्क गर्ने चाहिँ फेसबुकबाटै कि केबाट सम्पर्क गर्ने?
फेसबुक।
भनेपछि यो वर्षको पहिलो तिज गीत होला तपाईँले गाएको होइन?
हजुर।
ल, भनेपछि पक्का मिठो गीत दिनुभएको छ मानसिंहजीले, आफै राम्रो गीत बनाउनुहुन्छ,
हजुर।
गाउने तयारीमा हुनुहुन्छ है।
हजुर।
गीत सुन्नु भएको अहिले कस्तो छ?
छैन सुनेको अब।
एकैचोटि अब डाइरेक्ट सुन्ने है। ल मानसिंहजी आउनुभयो नाच्दै।
हजुर।
आहा हजुर,
मानसिंहजी ल तपाईँलाई स्वागत छ है।
हस् धन्यवाद।
आज मेनुकालाई तिजको गीत गाउने अवसर दिनुभएको रहेछ, मेनुकाजीलाई भनिसक्नु भएको छ, अलि अगाडि आइदिनु न।
त नि अब बहिनीलाई सहकार्य गर्ने इच्छा धेरै हुँदाहुँदै पनि अलिकता त्यस्तै भयो। अब आज जुरेको रहेछ, आज तिज गीत गाउँदैछ नानीले, गुड लक भन्न चाहन्छु।
Thank you दाइ।
कस्तो गीत हो तपाईँले बनाउनु भएको गीत त होला है?
मेरो प्रायः फेरि तिज भन्ने बित्तिकै अब मौलिक हुन्छ क्यारे।
मौलिक एकदम, बुहारी त होइन नि यो?
हजुर, बुहारी त होइन, बुहारी त अडियो फाइनल भइसक्यो, अब भिडियोको तयारीमा।
ए भनेपछि यो गीत पनि के तपाईँकै च्यानलबाट आउँछ? कस्तो गीत हो? थोरै गीतको मात्रै जानकारी, कतिजना गायिकाले गाउँदै हुनुहुन्छ?
विशेष गरी त्यो त अब एउटा माइतीको हिसाबले होइन, धेरै चेलीबेटीलाई समेट्ने कोसिस गर्छु मैले प्रत्येक वर्ष नै। चेलीबेटीले मात्रै गाउने गीत हो त्यो चाहिँ। यस्तो अब महिलालाई हुन्छ नि, अब तिज आएपछि यस्तो लुगा लाउँथे, यस्तो गरगहना लाउँथे हुन्छ नि, त्यो किसिमले। हे शिरफुल लगाउने धोको पुरा भयो बरीलाई, अहिलेको तिज त नाच्दा नाच्दै गयो बरीलाई, अहिलेको तिज त नाच्दा नाच्दै गयो बरीलाई, यस्तै यस्तै।
यही भाका हो।
हजुर,
थोरै मेनुकाको बारेमा दुई शब्द बोलिदिनुहोस्, उहाँको गायकीपन अलि नजिक गएर
मेनुकाको त गायकीपन त सबैजनाले देख्नु भएको छ, उसको मान्छे मात्रै सानो होइन, उसको आवाज यस्तो परिपक्व बनेको आवाज छ। र एउटा मेनुका परियार भन्ने बित्तिकै चले बतास होइन, करोड क्लबमा पुगेको गीत, त्यो पनि उसको पहिलो गीत सङ्गीतमा प्रवेश गर्दै गर्दाको गीत होइन, अवधि रुचाउनु भएको छ। र मेनुकामा यस्तो क्षमता पनि छ कि उसले जस्तो मिठो दोहोरी गाउँछ उस्तै मिठो आधुनिक पनि गाउँछ क्या, अझै आधुनिक गाउँदा मिठास लाग्छ मलाई।
है।
तारिफ गरी सायद सकिँदैन मेनुकालाई। बिचमा अब मान्छेको जिन्दगीमा केही न केही अब गर्नै पर्छ, उसले विवाह गर्यो, बाबु पायो, थोरै ग्याप भएको छ र पहिला जसरी माया गरिदिनु भएको थियो अब कमब्याक भएको छ, त्यति नै बढी माया गरिदिनु होला भन्न चाहन्छु।
मेनुका, मानसिंहजीलाई गीतहरू, लाइभ दोहोरीहरू कत्तिकै हेर्नुहुन्थ्यो?
धेरै हेर्थेँ अब उहाँहरूले गाउनुभएको लाइभहरू सबै हेर्थेँ, गीतहरू त्यस्तै हेर्थेँ। अब फ्यान पनि भनौँ, ठुलो फ्यान पनि थिएँ म। आज उहाँले तिज गीत गाउन अवसर दिनुभएको छ, दादालाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु र निकै भाग्यमानी पनि ठान्दछु। यो वर्षको चाहिँ पहिलो गीत मेरो तिजको, खुसी लागेको छ।
पोहोर साल त आफै नाच्नु भएको थियो तिज गीतमा कम्मर मर्काउँदै है।
हजुर हजुर, त्यति नाच्न त आउँदैन, त्यही नै कोसिस गरेको थिएँ।
ठिक छ, ल यो वर्षको पहिलो तिज गीत एकदम राम्रो होस् र अन्य धेरै सर्जकले पनि अब मेनुकालाई तिज गीत गाउनको लागि अफर दिनुहोस् भन्ने पनि हामी कामना गर्छौँ।
धन्यवाद।